पछिल्लो समय हाई प्रोफाइल पक्राउ परे पश्चातको राजनीतिक परिस्थितिलाई कसरी लिएको छ सरकारले?
हामी त्यसमा एकदमै संवेदनशील छौँ। कानुनी प्रक्रिया अनुसार हुन्छ। हामीले अहिलेसम्म गरेको भनेको विभिन्न प्रतिवेदनलाई हामी लागू गरेको, सबै कानुन बमोजिम छ। सरकारका सबै निकाय, सबै अङ्गलाई चाहिँ हामीले सम्मान गर्छौँ। उहाँहरूले गरे अनुसारको चाहिँ हाम्रो पूर्ण समर्थन रहन्छ।
हजुर मन्त्री, एउटा
मन्त्री, त्यो 23 गते जसरी 23 गते घटनामा संलग्न भएका जसरी पक्राउ पर्नु भने 24 गतेको घटनामा संलग्न भएकोहरू चाहिँ सरकारले कसरी हेरिरहेको छ? पक्राउ पर्छन् पर्दैनन्? संसद भवन सिंहदरबार जलाउनेहरू।
24 त्यसमा 24 गते संलग्न भएको धेरैजना पक्राउ परिसक्नु भएको छ, धेरैजनालाई मुद्दा चलिसकेको छ। तर 23 गतेमा को घटनाको चाहिँ कोही पनि अहिलेसम्म पक्राउ पर्नु भएको थिएन, कसैलाई मुद्दा पनि चलेको थिएन। त्यसैले 23 गते अझ हाम्रो मूल अहिले गरेको भनेको हामीले जुन त्यो कार्की प्रतिवेदन थियो त्यसलाई कार्यान्वयन मात्र गरेको हो। त्यसले 23 गतेको बारेमा प्रष्ट रूपमा चाहिँ त्यसले बोलेको छ। त्यसले गर्दा 23 गतेको कार्यान्वयन गर्न सहज छ। 24 गतेको घटनामा धेरै कतिजना पक्राउ पनि परिसक्नु भएको छ, कानुनी प्रक्रिया पनि अगाडि बढिसकेको छ। 24 गतेलाई चाहिँ हामीले कसरी लिनुपर्छ भने 23 गतेको घटनाले गर्दा स्वाभाविक रूपमा चाहिँ 24 गते त आक्रोश भएर कतिजना आउनुभएको हो। त्यसमा पनि कोही आपराधिक मानसिकताको अनुसार आउनुभएको, घुसपेट भएको जति पनि छ उहाँलाई कानुन बमोजिम कारवाही हुन्छ। तर अहिले चाहिँ 23 गतेको पक्राउ पर्नुभएको हामीले चाहिँ त्यो प्रतिवेदनलाई कार्यान्वयन मात्र गरेको।
24 गते के राम्रो गरी छानबिन भएको छ?
24 गते कतिजना पक्राउ परिसक्नु भएको छ, कतिलाई मुद्दा चलि नै सकेको छ। राज्यको विभिन्न निकायले, विभिन्न अङ्गले जुन किसिमको अनुसन्धान गर्छ, अदालती प्रक्रिया चलाउँछ, त्यसमा हाम्रो कुनै पनि हस्तक्षेप रहन्न।
मन्त्री, एउटा गौरी आयोगको के अरे कार्की आयोगको जुन प्रतिवेदन छ नि, त्यो प्रतिवेदनको आधारमा चाहिँ सुरक्षा निकायका जुन अरू मुछ्नु भएको छ नि उहाँहरूलाई कारवाही अगाडि बढाउनको लागि एउटा समिति गठन गर्ने चाहिँ नि सहीको मन्त्री परिषद बैठकले चाहिँ निर्णय गरेको थियो।
हजुर, हो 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 हो।
त्यो समितिको गठन चाहिँ कहाँसम्म पुगेको छ, त्यो हुँदैछ?
त्यो समितिको गठन हामीले चाहिँ अगाडि बढाइसकेका छौँ। कानुनी परामर्श गर्दै कुन ढङ्गको त्यो समिति बन्ने, हामीसँग भएकै कुनै समितिहरूले त्यसलाई छानबिन गर्ने हो कि नयाँ प्रकारको कुनै समिति गठन गर्नुपर्ने हो कि, त्यसको लागि कानुनी परामर्श हामीले सचिवजीहरू, मुख्य सचिवजीहरूसँग सल्लाहमा चाहिँ त्यो अगाडि बढिसकेको छ।
होइन नि, एउटै आयोगको प्रतिवेदनलाई अगाडि बढाउनको लागि, कारवाही अगाडि बढाउनको लागि दोहोरो मापदण्ड देखिएन यसमा?
त्यो होइन, त्यो पनि
सुरक्षा निकायको लागि छुट्टै, नेताको लागि छुट्टै, दोहोरो मापदण्ड भएन?
त्यो पनि प्रतिवेदनमै भएको कुरा हो, त्यसलाई कार्यान्वयन गरिएको।